हामी आज यता कालभैरव दर्शन गर्न आएको छौँ। कालभैरव दर्शन गर्न आउने नाच हुन्छ अरे र मानसिकताको कुराहरू पुरा हुन्छ र यहाँ फोटोसुट हुँदै रहेछ। यसो हेर्दा जापान जस्तो लाग्यो। ठिकै छ। यो बसन्तपुर आउँदाखेरि एकदम भाइब चाहिँ एकदम पोजिटिभ भाइब आउँछ, राम्रो लाग्छ यो ठाउँ आउँदाखेरि, आनन्द। यहाँ भक्तजनहरूको लाइन लागेको छ। यो त एकदम ऐतिहासिक मूर्ति हो, यो नागार्जुन डाँडाबाट ल्याएको भन्ने, नागार्जुन माथिबाट ल्याएको भन्ने कुरा। यहाँ एक पर्खेर बसिरहेको छ। हजुर आइसी हजुर। उहाँ चाहिँ अलिकति रुगा खोकी भएर चाहिँ यस्तो मास्क लगाएर हिँड्नु भएको छ। उहाँ चाहिँ साक्षी हुनुहुन्छ, उहाँले त भन्नै पर्दैन। उहाँ चाहिँ अन्जु म्याडम। यो चाहिँ श्वेत भैरव, यहाँ हनुमान ढोका। हेर्नुहोस् त कति रमाइलो है आजको। बिग बेल चाहिँ टुरिस्ट आउन सामानहरू। टिकटक बनाउँदै रहेछ। अरू दरबार बसन्तपुर दरबार स्क्वायर, दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायर। यो चाहिँ कुमारी घर र कुमारी भवनले हेर्ने यो बिचको जालीबाट हेर्नुहुन्छ। कुमारीलाई लिभिङ गड पनि भन्छन्। हाम्रो चाहिँ जिउँदो देउता पनि भनिन्छ। अनि बसन्तपुर दरबार स्क्वायर, यो बसन्तपुर डबली। पासपोर्ट हराएका टुरिस्टहरू हुन्छन्
अँ नि छ मला। म टुरिस्ट हो नि त।
पासपोर्ट हराएर यहाँ नेपालमै बसिरहेको छन्।
डबलीमा घुमेर
डबलीमा घुमेर
के हिँड्नु भएको?
कति यहाँ कति साथीहरू हाम्रो फेसबुकका युट्युबका साथीहरू कति यहाँ नपुगेका पनि हुन सक्छन् है, विदेशमा बसेकाहरू।
र टाढा टाढा घर भएकाहरू, काठमाडौँभन्दा टाढा टाढा भएकाहरू र यो ठाउँ चाहिँ यहाँ आउनुभयो भने तपाईँहरू पनि एकदम खुसी हुनेछ। पल्ली दरबार यस्ता सामानहरू तपाईँहरू यहाँ आउनुभयो भने यस्तो सामानहरू छानी छानी किन्न सक्नुहुनेछ। यस्तो एन्टिक एन्टिक सामानहरू पाइन्छ। यता घुमेर हामी जाँदैछौँ बैगो, हाम्रो जक्सन हो बैगो।
सुट कलर र मान्छे हेयर कलर सेम सेमै देख्छ भने के अरे बहिनी सुट कलर र हेयर
कसको? साक्षी साक्षी हो। तिम्रो स्कुटी खै
स्कुटी यहाँभित्र लिएर आउँछु है।
लिएर आउने के त्यहीँ राखेर जाने?
होइन, म लिएर आउँछु त्यहाँ बिचमा रोकेको छु।
ल ल ल लिएर आऊ त, हामी जाँदै गर्छौँ।
है, मलाई एकदम सिम्पल कपडाहरू मनपर्छ।
हो, तिम्रो दिदीहरू हो? दिदी हो? दिदी हो? तिनजनाको दिदी हो?
होइन, मुस्लिम चाइनिज जस्तो।
ठिक छ ठिक छ। यो हाम्रो खोलेको कति भयो? कति भयो अहिले? ल खोले कति भयो त अब? हामीले यहाँ
2 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष।
3.5 वर्ष भइसक्यो है। 2.5 वर्ष यामा उद्घाटनको बेलामा हामीले त्यत्रो उ गरेको थिएँ है। यो हाम्रो मेउ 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 होइन, मेउ मेउ। यहाँ हुनुहुन्छ हाम्रो प्रवीण सर हुनुहुन्छ। प्रवीण सरको यो हाम्रो झोछे चोकमा ठ्याक्कै चोकैमै छ है। हेर्नुहोस्, मेउ मेउ टेस्ट अफ लभ र बबल टी यिनीहरू एकदम राम्रो पाइन्छ। यो ठ्याक्कै हाम्रो यो ओममालबाट आउने बाटो भयो, यो ओममाल जाने बाटो भयो, यता चाहिँ बसन्तपुर जाने बाटो भयो। हामी भर्खर आएको है। यो चाहिँ चोकैमा छ। यो श्याम बेकर चाहिँ अब मैले धेरैचोटि नाम लिइसकेको छु। हाम्रो सानो सरको सर हुनुहुन्छ। केही पाइनँ हो, लिएर आइसक्यो। हामी जाने भनेको यतै हो। अब बाइक हाम्रो जक्सन यही हो। ल त प्रवीण सर, अहिले हामी लाग्छु। तपाईँ तिमीहरू के खाने हो त अब? ल भरौँ, उता माथि गएर खाने हो। स्पार्कल रोनिया यहाँ चाहिँ एकदम जक्सनभित्र। ल अब हामी जानेछौँ बैको हाम्रो जक्सन। यहाँको त बोट सोट सबै झिकिसकेको रहेछ त है। झ्यालको त अब हामी जाँदैछौँ बैको। आजलाई म छोटो एउटा छोटो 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 भ्लग बनाएको, भोलि पर्सि नाच्छ।
यहाँको बोर्ड खोइ।
झिकेको छैन।
केटी हो।
के
अचम्म अचम्म केटीहरू देखेर कि पैसा दिइरह नि बाइक।
के खोइ
अगाडिबाट हेऱ्यो भने
यहाँ नासा, यहाँ नासा धुक्कु यहाँ पनि छ क्यारे। ल त बाई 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 बाई। माथि जाँदैछु एकछिन आधी घन्टापछि माथि आएको म है। यिनीहरू माथि जाँदै रहेछ।
ल यो बाइकको हाम्रो काउन्टर हेर्दैछ। ओहो, यिनीहरू त हुक्का सुक्का तानेर खतरा भएर खान थालिसकेको रहेछ। ल झुन पनि मगाएर हुक्का त अब भइहाल्यो है। आमामा, मजाको ल खाँदैछ। कतिखेर मगाएको खै? भर्खरै हो। ल माथि आउन चाहिँ अँध्यारो पनि भइसक्यो अरे यता। ल यहाँबाट देख्ने भ्यूहरू मजाको देखिने रहेछ, यहाँ मजा रहेछ। ल सबैले यहाँ खाँदैछ। ल अब एकछिनपछि म पनि खाना के मगाएको छ? के के मगाएँ त? मेरो लागि मगाएँ कि मगाएन? के के मगाएछु? यहाँ भाइ पनि रहेछ, पुरा गेम खेल्दो रहेछ। के छ भाइ, ठिक छ नि सबै? ल यहाँ व्यस्त, उहाँ एकदम व्यस्त हुनुहुन्छ। ल अब हामी खाजा खानलाई बसौँ ल। ल खाजा ल्यायो हाम्रो खाजा अब खानु पर्ला।
अर्को प्लेट दिनु न, अनि भित्र त्यो राखेर
खाजा साजा खाएर अब चाहिँ हामीहरू टक्क लाएर हामी गफसप गरेर बस्नेछौँ। ल तपाईँहरू पनि खाजा साजा खानु पऱ्यो भने बाइक रेस्टुरेन्टमा आउनु ल है।
अर्को प्लेट पर्दैन होला नि।
तपाईँलाई पनि खाजाहरू खानु पऱ्यो भने बाइक रेस्टुरेन्टमा आउनु होला।